औषधि उद्योगलाई चाहिँ अलिकति प्रायोरिटाइजेसन गरेर उनीहरूलाई अलिक सरल तरिकाले म्यानुफ्याक्चरिङ गर्न दिने र नेपाली उद्योगहरूलाई चाहिँ तपाईँको स्थापित गर्नलाई सरकारले सहयोग गर्नुपर्छ। र त्यस्तै औषधिमा पनि तपाईँको के छ भने एउटा चाहिँ वातावरण मिलाइदिनुपर्छ क्या सरकारले, अलिकति सरल तरिकाको वातावरण मिलाइदिनु पर्यो। जथाभावी औषधि पसलहरू खोल्न दिनु भएन र चाहिँ औषधि बिक्री वितरण गर्दा त्यसको संहितालाई पनि पालना गर्न चाहिँ तपाईँको ट्रेनिङहरू चाहिँ गरिदिनु पर्यो। र औषधि बिक्री वितरणको लागि चाहिँ तपाईँको सरल तरिकाले चाहिँ तपाईँको ट्रेनिङहरू दिएर फार्मेसी प्रशस्त चाहिँ तपाईँको चाहिँ औषधि पसलमा राख्ने व्यवस्था गरिदिएदेखि जनताले सही ढङ्गले चाहिँ औषधि उपभोग गर्न पाउँथे। त्यो चाहिँ गभर्मेन्टले गरिदिनुपर्छ। र अरूलाई दिने लोन र औषधिमा दिनुपर्ने लोन चाहिँ अलिकति सफ्ट गर्न सम्झेर सस्तोमा लोन दिनुपर्ने, त्यो चाहिँ अहिलेसम्म दिइएको छैन, दिनुपर्छ गभर्मेन्टले। अबको नयाँ सरकारले गर्छ कि भन्ने आशा राखौँ, गर्यो भने राम्रो होइन। त्यस कारण त्यो चाहना हाम्रो छ। सबै औषधि हामीहरू एउटै छाता सङ्गठनभित्र छौँ र हाम्रो संस्थाले जति तपाईँको सेवा पुर्याएको छ र निरन्तरता छ र औषधिमा प्राइसमा एकरूपता छ र गभर्मेन्टले तोकेको प्राइसभित्र हामी बिक्री वितरण गर्छौँ। त्यसले गर्दाखेरि कहिले पनि हामीले मुनाफा बढाइदेऊ भनेर अहिलेसम्म सरकारसँग माग गरेका छैनौँ र क्वालिटी औषधि देऊ भनेर हामी माग गर्छौँ र क्वालिटी औषधि नै इम्पोर्ट होस्, क्वालिटी औषधि नै बनोस् र क्वालिटी औषधि नै बेच्न पाऊँ भन्ने हाम्रो अवधारणा छ।